दमक नगरपालिका वडा नम्बर 5 ले यहाँ रहेका लक्षित वर्गलाई एक महिनासम्म ढाकाको तान बुन्ने तालिम दिएको थियो। खास गरेर विपन्न एवं दलित समुदायलाई लक्षित गरेर दिएको सो तालिमले त्यो समुदायको आर्थिक स्थिति सुधार होस् भन्ने ओडाको योजना हो। सोही योजना अनुसार जतिलाई तालिम दियो उतिलाई नै अब व्यावसायिक रूपमा लागेर काम गर्न भन्दै ढाकाको तान बुन्ने मेसिन समेत वितरण गरिएको छ। तालिमपछि तान समेत पाउनुभएकी कविता राजवंशी भन्नुहुन्छ, ओडाले हामीलाई ढाकाको तान बुन्ने तालिम मात्रै दिएन, तान बुन्ने मेसिन र एक सेट पुरै सामान पनि दियो। अब यसलाई घरमै बसेर फुर्सदको समयमा काम गर्नेछु र आय आर्जनमा जोडिनेछु।
आज वार्डले तानको सबै सामान वितरण गर्नुभयो।
लानु पऱ्यो नि त, त्यो त यहाँ भएर हुँदैन, यो पनि लानु पऱ्यो,
यसलाई कसरी सदुपयोग गर्नुहुन्छ तपाईँले?
अब यसलाई अब घर लगेर त्यही तानहरू, साडी, सलहरू बुन्ने,
सँगै लानु पऱ्यो नि।
बनाएर बेच्ने।
बनाएर बेच्ने हो।
अब तपाईँले देख्नुभयो होला।
यस्तै यही ठाउँकी मुना घिमिरे पनि यहाँ एक महिनादेखि तालिम सिक्न आउनुभयो। तालिमपछि उहाँले पनि ढाकाको तान बुन्ने मेसिन पाउनु भएको छ। अब यसलाई आय आर्जनमा लगाएर आम्दानी गर्ने योजनामा घिमिरे हुनुहुन्छ।
तान लिएर अब यसलाई अब सदुपयोग गर्ने हामीले सिक्यौँ, अब वडाबाट हामीलाई सिकाउनु भयो, सिक्यौँ। अब यसलाई घरमा लगेर जोड्ने, अनि जोडिसकेपछि यसलाई सदुपयोग गर्ने, साडीहरू अब बर्कीहरू, टोपीहरू बुन्ने।
अझ मिना कुमारी सुन्दास त एकल महिला हो। उमेरले 2 कोरी पार गरिसक्नुभएकी सुन्दासले अहिलेसम्म विवाह पनि गर्नुभएको छैन। उहाँ पहिला सानो पसल गर्नुहुन्थ्यो, केही समय सहकारीको सङ्कलक भएर काम पनि गर्नुभयो, तर अहिले उमेर ढल्किएपछि उति काम गर्न सक्नुहुन्न। तर बसेर काम गर्ने आँटमा भने अझै कमी आएको छैन। त्यसैले ओडाले दिएको तालिम र तान बुन्ने मेसिनबाट आम्दानी गरी आफ्नो गर्जो टार्ने योजनामा सुन्दास हुनुहुन्छ।
मेरो त बिहा पनि भएको छैन, मेरो त कलेक्सन पनि गरेँ, दोकान पनि गरेँ। अहिले दोकान पनि छैन, कलेक्सन पनि छैन। घरमा बसेर मलाई दिक्क भयो। मेरो एजले पनि नदिने, तर मैले गएर वडामा गएर भनेकोले गर्दाखेरि मलाई यो थपमा राख्नुभएको।
चस्मा लाउनुपर्छ, चस्मा लाउने अनि बुन्ने है, सकिन्छ सकिन्छ सक्छु।
लाउनुपर्छ त, चस्मा लाउने त। हजुर, सक्छु सक्छु। म त उत्साहितै भएर गएको हो नि त, म गर्छु नै भनेर, त्यही भएर गर्दाखेरि।
हामी सबै तपाईँको परिवार हो, तपाईँलाई चाहिँदैन परिवार, टेन्सन नलिनु, हामी सब तपाईँको साथमा।
हजुर हजुर।
ओडाले लक्षित वर्गका लागि भनेर विभिन्न तालिमहरू गर्दै आएको यही ओडाकी ओडा सदस्य तथा कार्यपालिका सदस्य समेत रहनुभएकी ख्याम कुमारी परियार सरूले बताउनुभयो। उहाँ भन्नुहुन्छ, यो चाहिँ तालिम मात्रै नभएर उत्पादनमा जोडिहाल्ने गरेको स्रोत साधन समेत दिएर गरिएकोले यसले पक्कै उपलब्धि दिन्छ भन्ने ओडाको विश्वास छ।
यो तालिम दिँदाखेरि चाहिँ उहाँहरूले आफ्नो घरमा बसेर आफ्नै घरमा एउटा तान राखेर पनि आफ्नो जीविकोपार्जन थोरै समय बचेको समयलाई पनि सदुपयोग गरेर त्यो समय बचेको समयको सदुपयोग गरेर आफ्नो आर्थिक पाटोमा पनि केही राहत मिल्छ भनेर महिला दिदीबहिनीहरूलाई लक्षित गरेर हामीले यो तालिम चाहिँ सञ्चालन गरेका छौँ दमक 5 नम्बर वार्डबाट। अब उहाँहरूले पनि एकदम इच्छा गरेर नै माग गर्नुभएको हो तालिम, त्यही भएर पनि अहिलेसम्म हामीले हेरिराखेका छौँ। बिचबिचमा आएर उहाँहरूको एकदम लगनशीलता राम्रो छ, राम्रोसँग गरिराख्नु भएको छ। यसरी नै गरेर हामीलाई उहाँहरूले गरेको यो लगानीलाई खेर फाल्नुहुन्न भन्ने आशा पनि छ र भोलि गएर यस्तै कामहरू गरेर आफू पनि भोलि गएर प्रशिक्षक भएर अरूलाई पनि सिकाउनुहुन्छ भन्ने आशा राख्दै यहाँहरू सम्पूर्णलाई तालिम लिएर भोलिको दिनमा केही आर्थिक उपार्जन गर्न सक्नुहोस्।
एक महिनासम्म ऊर्जाशील भएर 12 जना महिलाहरूले यहाँ ढाकाको तान बुन्ने तालिम सिके। एक महिना तोकिएको समय दिएर यहाँ आएर सिप सिक्नेहरूले अब साधन पनि पाएका छन्। सिप सिक्दाको जोस जस्तो थियो, अब त्यस्तै जोस उत्पादनमा पनि लगाउने हो भने यसले मनज्ञ आम्दानी दिने र पारिवारिक खर्च टार्न सक्ने भएकोले त्यसमा लागि पर्न वडा अध्यक्ष इन्द्र गुरुङको आग्रह छ।
यति भइसकेपछि तपाईँहरू भोलि यहाँबाट तालिम लिइसक्ने बित्तिकै घरमा लगेर चाहिँ तुरुन्त थाल्न सक्नुभयो होइन। हामी अब तपाईँहरूलाई यसको सदुपयोग ठिक भएको छ कि छैन, तपाईँले काम गर्नु यसलाई पनि हामी फेरि पनि अनुगमन गर्छौँ। मैले उपजीवन अनुरोध गर्छु। अहिले मैले किन सबैको परिचय उहाँको अगाडि गराएँ भनेदेखि भोलि काहीँ भेट्दा देख्दा पनि होइन, अब तपाईँ घरमा पुग्दा पनि त खोइ त तान कहाँ छ, कसो छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा खोजी उहाँले पनि गर्नुहुन्छ। उहाँ त दमक नगरपालिकाभरि यस्ता सामान कति दिन्छौँ, बाटा कति बनाउँछौँ, उहाँले नै अनुगमन गर्नुहुन्छ कि उहाँले हेर्नुहुन्छ। अनि त्यसो हुँदा फेरि हामी यो सामानको सही सदुपयोग भएको छ कि छैन त्यो पनि विचार गर्छौँ, अनुगमन गर्छौँ। यहाँहरू सबैलाई धेरै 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 शुभकामना भन्दै आजको यो तान वितरण कार्यक्रम यो र तालिम पनि विधिवत रूपमा आज समापन गरियो। तर अब बहिनीले भन्नुभएको छ नजानेसम्म पोख्त बनाउनुहुन्छ होइन, मजाले सिक्नु होला, मजाले सिकाउनु होला, सिकाइराख्नु भएको छ।
दमक नगरपालिकाले पनि यस खाले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। खास गरेर महिला लक्षित कार्यक्रममा विपन्न तथा लक्षित वर्गहरूलाई नै समेट्दै आएको नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले बताउनुभयो। उहाँ भन्नुहुन्छ, अहिले उत्पादनमा लाग्नुहोस्, कहाँ लगेर बेच्ने भन्ने बारेमा समस्या भयो भने म सहजीकरण गरेर यहाँहरूको उत्पादन बिक्री गराइदिन्छु।
एउटा सरकारको तर्फबाट पाएको तपाईँहरूलाई सानो मायाको चुनो तपाईँहरूको जीवन उपयोगी बन्न सकोस्, तपाईँहरूलाई कामयाबी बन्न सकोस्, जीवन सशक्तिकरणका लागि एउटा ठुलो हतियार बन्न सकोस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तर खालि के कुरामा रहन्छ भने तपाईँले यसलाई कतिको मेहनत गर्नुहुन्छ, तपाईँहरू कतिको प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ। थुप्रै ठाउँमा हामीले नगरपालिकाले पनि यस्ता कार्यक्रमहरू गऱ्यौँ, तानहरू वितरण गऱ्यौँ। दिदीबहिनीहरूले घरको सबै काम, घरको खाना, बालबच्चा, घरमा पाएको पुस्तालाई हेरविचार सारा काम गरेर बाँकी रहेको दिउँसोको समय आफ्नै घरमा बसेर चाहिँ 20,000 भन्दा बढी हामी आम्दानी गर्छौँ भनेर हामीले एउटा तथ्याङ्क सङ्कलन गरेको छ। त्यसले गर्दा मेहनत गर्नुहोला। 5,000 रुपियाँका लागि जागिर खोजेर हिँड्न सकिन्छ, 50,000 कमाउनका लागि समुद्र पारी जानका लागि 50 इन्सेन्टिभ काम गर्न हामी तयार हुन्छौँ। त्यसले गर्दा यो सानो चिज भए पनि आफ्नो जीवनका लागि एउटा महत्त्वपूर्ण एउटा चाहिँ हतियारका रूपमा यसलाई चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला भन्दै मेरा दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना राख्।